नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा दिई कुकुर तिहार मनाइयो। विजय कुमार गच्छदारलाई उपसभापतिमा मनोनयन गर्ने कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय। महासमिति बैठक आगामी मङ्सिर 28 गतेदेखि हुने। प्रदेश 3 का मुख्यमन्त्री पौडेलले सीआईएसँग साँठगाँठ गरिरहेको बर्खास्तीमा परेका मन्त्री स्थापितको आरोप। प्रदेश राजधानी अन्यत्र सर्न नदिन आफूलाई बर्खास्त गरेको दावी। सेयर कारोबारमा आजदेखि अनलाइन प्रणाली सुरु। सेयर किनबेच गर्न सेयर दलालको कार्यालयमा जानुपर्ने बाध्यताको अन्त्य। अमेरिकी विदेश मन्त्री पोम्पेओले बिहिबार उत्तर कोरियाली उच्चस्तरीय सैनिक अधिकारीसँग भेटवार्ता गर्ने। अर्को उच्चस्तरीय भेटका लागि वातावरण निर्माण हुने अपेक्षा। र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि पोखरा पल्टनलाई। पारस खड्काको टिम चितवन राइनोज 3 विकेटले पराजित। अब खबर विस्तारमा। यमपञ्चकको दोस्रो दिन आज इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूलढोकामा बस्ने श्याम र सवल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। वैवस्वत मन्वन्तर कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। आज बिहान नदी, तलाउ वा धारामा गई स्नान गरेमा सालको पातमा यमदीप दक्षिण दिशामा फर्काई बालेर बगाउने कार्य पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीले गरेका छन्। यसलाई नरक स्नान गर्ने र नरक बगाउने भनिन्छ। आज यसरी नरके बगाएमा नरकको दर्शन गर्नु नपर्ने शास्त्रीय मान्यता रहेको छ। यसैकारण आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। महानिरीक्षक खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन कुकुर प्रशिक्षण तथा तालिम केन्द्रका प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। कुकुर तिहारको अवसर पारेर महाराजगञ्ज स्थित कुकुर प्रशिक्षण तथा तालिम केन्द्रमा तालिम प्राप्त कुकुरलाई सम्मान गरेपछि उहाँले अनुसन्धानका लागि कुकुरलाई दक्ष बनाउन सक्दो पहल गर्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा कुकुर स्मारकको पनि अनावरण गरिएको छ।
कुकुरहरूको प्रयोगले एउटा स्टेरिलिटी कन्फर्मेसन भन्छ, जुन अनुसन्धान गर्दै गरेको अवस्थामा त्यसलाई कोरोबोरेटिभ इभिडेन्स मात्र होइन, त्यसलाई स्टेराइल कन्फर्म गर्ने पनि गर्दछ। त्यसले तात्विक रूपमा जुन अनुसन्धान गरिएको छ त्यसलाई सपोर्ट गर्ने कामहरू पनि यसले गर्दछ। यी विभिन्न विषयहरूमा दक्ष बनाउन आजको माग हो भन्ने मलाई लाग्दछ। यसतर्फ प्रहरी प्रधान कार्यालयले सकारात्मक भएर यो कनाइन महाशाखालाई अझ बलियो, अझ चुस्त, अझ प्रोफेसनल बनाउनमा दृढ सङ्कल्पित छ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु।
सोही अवसरमा महानिरीक्षक खनालले कुकुर प्रशिक्षण तथा तालिम केन्द्रकी प्रमुख डाक्टर देउती गुरुङलाई वरिष्ठ प्रहरी उपरीक्षकको दर्जानी चिन्ह पनि लगाइदिनु भएको थियो। नेपाली कांग्रेसले पार्टी महासमिति बैठकको मिति सारेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मंगलबार सानेपामा बसेको बैठकले तयारी नपुग्ने निष्कर्ष निकाल्दै महासमिति बैठक मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म गर्ने निर्णय गरेको हो। मङ्सिर 5 गतेदेखि 9 गतेसम्म आयोजना गर्ने भनिएको महासमिति बैठक दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका कार्यक्रमका कारण प्रभावित हुने भएकाले पछि सार्ने निर्णय गर्नु परेको नेता रमेश लेखकले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसकोले महासमितिको बैठक मङ्सिर 5 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको थियो। अहिले हामी महत्त्वपूर्ण चाडपर्वहरूको सङ्घारमा छौँ। भर्खरै दसैँ सकिएको छ, तिहार छ, तिहारका सँगसँगै नेपाल सम्बत लगायतका छठ पर्वहरू भएको हुनाले आजको केन्द्रीय कार्य समितिको बैठकले महासमितिको बैठक सार्ने निर्णय गरेको छ।
काङ्ग्रेसभित्र पार्टीको विधान संशोधन मस्यौदा समितिमै पार्टीको संगठन संरचनाका विषयमा नेताहरूबीच विवाद सुरु भएको छ। त्यसैगरी बैठकले पार्टी संसदीय दलका उपनेता विजय कुमार गच्छदारलाई उपसभापतिमा मनोनित गरेको छ। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमबाट पार्टीमा समाहित भएका गच्छदारलाई उपसभापतिमा मनोनयन गर्ने निर्णय गरिएको हो। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमसँग पार्टी एकता गर्ने क्रममा भएको सहमति अनुसार केन्द्रीय कार्य समिति बैठकले गच्छदारलाई उपसभापतिमा मनोनित गर्ने निर्णय गरिएको नेता लेखकले बताउनुभयो।
लोकतान्त्रिक फोरम नेपालका तत्कालीन अध्यक्ष विजय कुमार गच्छेदारजीलाई नेपाली काङ्ग्रेसको उपसभापतिमा मनोनयन गर्ने निर्णय गरेको छ र यसका सँगसँगै उहाँको पार्टीका अरू नेताहरूलाई पार्टीमा समायोजन गर्न र भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरूलाई पनि तदनुरूप चाहिँ समायोजित गर्नका निमित्त उपसभापति विमलेन्द्र निधिजीको संयोजकत्वमा 5 सदस्यीय समिति बनाउने निर्णय पनि आजको बैठकले गरेको छ।
बैठकले तत्कालीन लोकतान्त्रिक फोरमका अन्य नेता तथा जनवर्गीय संगठनलाई पार्टीमा विधिवत रूपमा समाहित गराउन पार्टीका उपसभापति विमलेन्द्र निधि नेतृत्वको 5 सदस्यीय समिति समेत गठन गरेको छ। पार्टी एकताका बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाबीच भेटवार्ता भएको छ। देशलाई बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकतालाई ध्यान दिई समान विचारधारा भएका दलहरूका बीचमा एकता र सहकार्य गर्ने नीति अनुसार दुई पार्टीका अध्यक्षबीच भेटवार्ता भएको हो। एकताका लागि भएको दुई अध्यक्षबीचको वार्ता सकारात्मक रहेको र एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउन वार्ता जारी रहने राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको पर्यटन क्षेत्रले विश्व जगतमा मुलुकको उचाइ बढाएको धारणा व्यक्त गर्नुभएको छ। काठमाडौँमा the adventure of Musa Masala नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै मन्त्री गेवालीले पुस्तकले नेपालको पर्यटकीय क्षेत्रको थप उजागर गरेकोमा प्रशंसा गर्नुभयो। उहाँले सगरमाथा र त्यसले धानेको पहिचानले विश्वमानसमा नेपालीको महिमा उच्च रहेको भन्दै पुस्तकले अझ प्रचार प्रसार गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
Nepal is the land of mountains. Our Himalayas are considered as a diamonds. In fact, they are more than real diamond, precious resources put in it. We Nepali are always proud of white Himalayas that is standing tall in the northern part of Nepal. Particularly, Sagarmatha is a symbol of our self-esteem, pride, and national identity.
नेपालको शेर्पा जातिको मेहनत र परिश्रममा नै पर्यटन क्षेत्र फुल्दै गएको भन्दै मन्त्री गेवालीले लेखकप्रति धन्यवाद पनि दिनुभयो। मुसा मसला नामक पुस्तक बिक्रीबाट उठेको पैसा सोलुखुम्बुका विकास प्रेमी समाजसेवी वाङचु शेर्पाको चाहना अनुसार मरणोपरान्त स्थापना हुन लागेको राजु शेर्पा मेमोरियल अस्पतालको संरचना निर्माणमा लगानी गरिने हिमालय यक्पु फाउन्डेसनका अध्यक्ष लाक्पा शेर्पाले बताउनुभयो। हिमाली क्षेत्रको यात्राको क्रममा पर्यटकले भोग्नु परेका समस्या लगायतका विषय पुस्तकमा समावेश छ। ताचियाना र जुलियाना लगायतको 3 जनाको समूहले पुस्तक प्रकाशनमा ल्याएको हो।
Nepal
बर्खास्तीमा परेका प्रदेश 3 का भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितले मुख्यमन्त्री डोरमणि पौडेलले सीआईएसँग साँठगाँठ गरिरहेको आरोप लगाउनु भएको छ। स्थापितले संविधान कानुन विपरीत अराजक ढंगले मुख्यमन्त्री पौडेल चलिरहेको दावी गर्दै तिहारपछि उहाँ विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो।
मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले प्रदेश राजधानी हेटौडाबाट अन्यत्र सर्न नदिन मुख्यमन्त्री पौडेलले आफूलाई पदबाट बर्खास्त गरेको दावी समेत गर्नुभयो।
संविधान नाग्ने, कानुन नाग्ने, अर्थ मन्त्रालयसँग चाहिँ होइन कुनै जानकारी नगरिकन वैदेशिक सिआइएसँग सम्बन्ध राख्ने मान्छे को? मैले उठाएको कुरै यो हो क्या। त्यसैले यो जति एलिगेसन भए, यो जति एलिगेसन भयो, यो यसमा टेकेर नयाँ यो अवस्था, यो हाम्रो जब चाहिँ हाउस खुल्छ यो ठुलो विषय हुन्छ। सबभन्दा पहिला राजधानी सार्न पाइँदैन। त्यो दिन पनि कुरा भएको उहाँले सार्वजनिक रूपमा भनिआएको कुरा हो नि, त्यसको हिसाबले राजधानी सार्नेमा, यो सार्ने भन्ने शब्द कहीँ छैन, संविधानले व्यवस्था गरेको भने तोक्ने।
स्थापितले मुख्यमन्त्री पौडेलले प्रदेश मन्त्री परिषदलाई जानकारी समेत नदिई प्रदेश नीति तथा योजना आयोग गठन गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आफूमाथि दुर्व्यवहार गरेको र कार्य सम्पादनमा चित्त नबुझेको भन्दै मुख्यमन्त्री पौडेलले स्थापितलाई पदबाट बर्खास्त गर्नुभएको थियो। स्थापितले मुख्यमन्त्री पौडेलले आफूमाथि अनियमितता गरेको आरोप लगाएपछि मन्त्री परिषद बैठकमा त्यसको प्रतिवाद गर्नु परेको स्पष्टीकरण पनि दिनुभएको थियो। उहाँले आफूले अनियमितता गरेको पुष्टि गरेर देखाउन पनि मुख्यमन्त्री पौडेललाई चुनौती दिनुभयो। सरकारले तिहारमा अत्याधिक बिक्री वितरण हुने काठमाडौँका मिठाई पसलको अनुगमन गरेको छ। तिहारमा आम उपभोक्ताले अखाद्य वस्तु उपयोग नगरून् भन्ने उद्देश्यका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेतृत्वमा काठमाडौँका मिठाई पसलको अनुगमन गरेको हो। यसै अवसर पारेर मंगलबार काठमाडौँको थापाथली र कमलादीमा रहेका दुईवटा मिठाई पसलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जेसी नेतृत्वको उच्च स्तरीय टोलीले अनुगमन गरेको छ। थापाथली स्थित आँगन मिठाई पसल र कमलादी स्थित बिगबेल स्वीट्समा सचिव जेसी नेतृत्वको टोलीले अनुगमन गरेको हो। अनुगमनका क्रममा ती दुवै पसलको सबै मिठाईको परीक्षण गरी गुणस्तरमा सुधार ल्याउन सचेत गराइएको छ।
हामीले जहाँ जहाँ अनुगमन गऱ्यौँ त्यो त्यो आउटलेट, त्यो त्यो चाहिने पसलहरूको सन्दर्भमा हामीले उहाँहरूको अब भन्न सकिने कुराहरू हुन्छ। अनुगमन नगरेको ठाउँमा हामीले उपभोक्ताहरूलाई नै सचेत हुनका लागि पनि के आग्रह गर्छौँ भने वास्तवमा कुन हिसाबले उहाँले चाहिँ कस्तो किसिमको इन्ग्रिडियन्टहरू प्रयोग गर्नुहुन्छ, कुन कन्डिसनमा बनाउनुहुन्छ, कुन कन्डिसनमा भेन्डिङ गर्नुहुन्छ, त्यो अलिकति हेरेर बुझेर खान पनि हामी आग्रह गर्छौँ। किन भन्दा तपाईँको हाम्रो सबै ठाउँमा अनुगमन नपुगेको ठाउँमा सम्पूर्ण ठिक छ भन्ने भन्दा पनि हामीले अनुगमन गरिरहेछौँ। केही बेठिक रूपमा सञ्चालित मिठाई पसलहरूमा पनि हाम्रो चाहिँ त्यहाँ सचेतना फेरि सुधारेर मात्रै बेच्नुहोस्, तपाईँको इन्ग्रिडियन्ट र तपाईँको बनेको रेडिमेड आइटम यसलाई चाहिँ नोक्सान गर्नुहोस् भन्ने हिसाबले पनि हामी गएका छौँ। त्यसले गर्दा तर हामी के आग्रह गर्छौँ भने उपभोक्ता पनि सचेत हुनका लागि अनि यो सम्पूर्ण वास्तवमा स्टेक होल्डर सचेत भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ।
सरकारले खाद्य स्वच्छता अभियान अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेतृत्वमा काठमाडौँ लगायत देशका मुख्य मुख्य सहरमा बजार अनुगमनको कामलाई निरन्तरता दिँदै आएको छ। सचिव जेसीले बजार अनुगमनको कामलाई प्रभावकारी बनाउन जनशक्ति अभावका कारण नसकिएको बताउनुभयो।
हामीले विराटनगर पनि हेर्न खोजेका छौँ, पोखरा पनि हेर्न खोजेका छौँ, बुटवल देशैभरि हेर्न खोजेका छौँ। तर अब out of the given level of human resources, man power,
करारमा नियुक्ति गर्नु न 50 जना।
अब त्यो किसिमको परिपाटी जानुपर्ने अवस्था छ। र हामी एउटा आशावादी केमा छौँ भने अब प्रादेशिक सरकारले पनि यो किसिमको संरचना कर्मचारी उहाँहरूले राख्नुहुन्छ, राखेपछि यो कार्बन।
सरकारले 2 महिना यता तरकारी, दुध, मासु, खानेपानी, तेल लगायतका दैनिक उपभोग्य खाद्य वस्तुको बजार अनुगमन गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादनहरूको कारखानामा सेलबन्दी समेत गर्दै आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कृषि क्षेत्रको विकासका लागि सरकार आवश्यक लगानीको व्यवस्था गर्न क्रियाशील रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री विष्टले कृषिजन्य वस्तुको उत्पादन बढाउन र त्यसको बजारीकरण गर्न सरकारले व्यापार नीति, औद्योगिक नीति र दीर्घकालीन कृषि रणनीति तय गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले उत्तरदायी व्यवसाय सञ्चालनका लागि सरकारले आवश्यक नीतिगत व्यवस्था तर्जुमा गरिरहेको दावी पनि गर्नुभयो।
उत्तरदायी व्यवसायका केही महत्त्वपूर्ण पक्षहरू छन्। समुदायप्रतिको जवाफदेहिता, वातावरणको संरक्षण, सुरक्षित श्रमिकले काम गर्ने कार्यस्थलको सुरक्षित अवस्थाको व्यवस्थापन, बजार व्यवस्थापन अर्थात् माग र आपूर्तिको सन्तुलन, कार्य व्यवस्थापन, व्यावसायिक नैतिकता, कानुनको परिपालना, संस्थागत सार्वजनिक उत्तरदायित्व, राष्ट्रिय हित प्रवर्धन जस्ता केही महत्त्वपूर्ण सैद्धान्तिक पक्षहरूमा उत्तरदायी व्यवसायलाई जोड्नु, परिभाषित गर्नु, व्याख्या गर्नु र यसलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी एकातिर ध्यान दिनु जरुरी छ भने अर्कोतिर उत्तरदायी व्यवसायलाई परिपालना गराउने सन्दर्भमा केही महत्त्वपूर्ण स्टेक होल्डरहरू पनि छन्।
मन्त्री विष्टले कृषि क्षेत्रको विकासको लागि श्रमिक मैत्री वातावरण निर्माणमा पनि सरकारले जोड दिएको बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा दिई कुकुर तिहार मनाइयो। विजय कुमार गच्छदारलाई उपसभापतिमा मनोनयन गर्ने काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय। महासमिति बैठक आगामी मङ्सिर 28 गतेदेखि हुने। प्रदेश 3 का मुख्यमन्त्री पौडेलले सीआईएसँग साँठगाँठ गरिरहेको बर्खास्तीमा परेका मन्त्री स्थापितको आरोप। प्रदेश राजधानी अन्यत्र सर्न नदिन आफूलाई बर्खास्त गरेको दावी। सेयर कारोबारमा आजदेखि अनलाइन प्रणाली सुरु। सेयर किनबेच गर्न सेयर दलालको कार्यालयमा जानुपर्ने बाध्यताको अन्त्य। अमेरिकी विदेश मन्त्री पोम्पेओले बिहिबार उत्तर कोरियाली उच्चस्तरीय सैनिक अधिकारीसँग भेटवार्ता गर्ने। अर्को उच्चस्तरीय भेटका लागि वातावरण निर्माण हुने अपेक्षा। र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि पोखरा पल्टनलाई। पारस खड्काको टिम चितवन राइनोज 3 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो प्रदेशमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश 3 को आवधिक योजना आधार पत्र तर्जुमा सम्बन्धी गोष्ठीलाई ललितपुरमा सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले शून्य सहनशीलताको नीति लिएको बताउनुभयो। प्रदेश सरकारले पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। त्यस्तै उहाँले प्रदेश 3 मा महिला बालबालिकामाथि बलात्कार, हत्या, हिंसा हुन नदिन कठोर नीति लिने बताउनुभयो।
अहिले हामी सरकारमा छौँ, हामी केही गर्ने अठोट र सङ्कल्प लिएर गएका छौँ। हामी शून्य सहनशीलताका कुरा गर्दा भ्रष्टाचार मुक्त समाज हामी निर्माण गर्न सक्ने कि नसक्ने, हामी त्यसमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। र 3 नम्बर सरकारले कुनै पनि हालतमा भ्रष्टाचार मुक्त प्रदेश बनाउनेछ, त्यसका निम्ति हामी सबैको सहयोगको पनि अपेक्षा गरेका छौँ। लैङ्गिक समानताका कुरा, बाल विवाहका कुरा, बाल मतलब बालिकालाई बलात्कार गर्ने कुरा, यस्ता घटना र यस्ता कुरालाई कुनै पनि हालतमा सहने छैन र यसलाई कसरी निराकरण गर्न सकिन्छ, कस्तो खालको कठोरभन्दा कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि हामी एकदम सचेत छौँ।
कार्यक्रममा प्रदेश 3 का नीति तथा योजना आयोगका सदस्य श्याम बस्नेतले प्रदेशको समृद्धिका लागि आवश्यक योजना तय गर्न लागि जानकारी दिनुभयो।
समग्र देशको विकास जोडिन्छ। त्यसकारणले हामीले अहिले जहाजमा चढिराखेका छौँ र लक्ष्यमा पुग्ने करिब निश्चित छ। त्यो सन्दर्भमा यहाँहरूलाई लाग्न सक्छ।
कार्यक्रममा विज्ञहरूले प्रदेश 3 को विकासका लागि जलविद्युत क्षेत्रको विकासमा विशेष जोड दिन सुझाव दिएका थिए। नेपाल सम्बत आन्दोलनका प्रणेता एवं आदिवासी जनजाति आन्दोलन र मानव अधिकार आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनका कारण नेपाल सम्बत 1139 नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिने सम्पूर्ण कार्यक्रमहरू स्थगन गरिएको छ।
दिवंगत तुलाधरप्रति सम्मान अर्पण गर्न कार्यक्रमहरू स्थगन गरिएको हो। नेपाल सम्बत 1138 कौलागाको मंगलबार बसेको नेपाल सम्बत नुदह राष्ट्रिय समारोह समितिको बैठकले उक्त निर्णय गरेको हो। हरेक वर्ष झैँ यस वर्ष पनि नेपाल सम्बत 1139 नयाँ वर्षको उपलक्ष्यमा कार्तिक 22 गते काठमाडौँको वसन्तपुरमा मूल समारोह आयोजना गर्ने कार्यक्रम तय भइसकेको थियो। सोही दिन आयोजना गरिने अन्य स्थानका कार्यक्रमहरू पनि स्थगन गरिएको छ। स्थगित कार्यक्रमहरू दिवंगत तुलाधरको 13 दिने पुण्यतिथिपछि अनुकूल दिनहरूमा आयोजना गर्ने निर्णय पनि बैठकले गरेको नेवा जागरण मञ्चका संयोजक सुजीव बज्राचार्यले जानकारी दिनुभएको छ। अब पालो आर्थिक खबरको। नेपाल स्टक एक्सचेन्जले पूर्ण रूपमा अनलाइन कारोबार प्रणाली सुरु गरेको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले काठमाडौँमा एक कार्यक्रमका बीच सेयर कारोबार पूर्ण रूपमा अनलाइनबाट गर्ने प्रणालीको शुभारम्भ गरेका हुन्। शिवशङ्कर चौधरीको रिपोर्ट।
नेप्सेले केही महिनाको प्रयासपछि यो प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याएको हो। यो प्रणाली सुरु भएसँगै सेयर लगानीकर्तालाई आफू बसेकै ठाउँबाट प्रविधिको उपयोग गरेर सहज तरिकाले नेप्से कारोबार गर्ने बाटो खुल्ला भएको छ। कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले सो सेवाले सेयर कारोबारलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। अनलाइनबाट सेयर कारोबार गर्ने प्रणालीलाई व्यवस्थित बनाउन पनि मन्त्री खतिवड़ाले मातहतका निकायलाई सचेत गराए। उनले सेयर बजारलाई सहज बनाएर आर्थिक गतिविधिलाई अघि बढाउन सरकारले प्रविधिको विकासको सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
बजारका पूर्वाधारहरूको विकास गर्नु छ। पूर्वाधार भनेका धेरै कुराहरूका अतिरिक्त अनलाइन ट्रेडिङको व्यवस्था पनि हो, सिडिएसको मोडर्नाइजेसन र अब अहिले अपग्रेडेसन पनि हो। त्यो भनेको अझ धेरै भन्ने हो भने बजारको विविधीकरण पनि हो। त्यो विविधीकरणमा प्रोडक्ट वाइज अथवा बजारमा किनबेच हुने चाहिँ वित्तीय उपकरणहरूको विविधीकरण पनि हो र किनबेच हुने ठाउँहरूको विविधीकरण पनि हो, प्रक्रियाको विविधीकरण पनि हो। यो आजको चाहिँ प्रक्रियाको विविधीकरण भयो। ठाउँको विविधीकरण र प्रोडक्ट्सको विविधीकरणको बारेमा हामी थप छलफल गर्दै अघि बढ्नुपर्ने भएको छ। पुँजी बजार भन्नाले धितोपत्र बजार, धितोपत्र बजार भन्नाले सेयर बजार, सेयर बजार भन्नाले ब्याङ्क वित्तीय संस्थाको बजार, त्यो भनेको इक्विटीको बजार, इक्विटीभित्र पनि बढी ट्रेड हुने तिनै ब्याङ्क वित्तीय संस्थाहरूकै दैनिक कारोबार, बन्डको कुरा छैन, अरू प्रकारका वित्तीय उपकरणहरूको ट्रेडिङ छैन, कमोडिटी मार्केटलाई व्यवस्थित गर्न सकिएको छैन। यस्ता धेरै कुराहरू हामीले सरकारले गर्नुपर्ने एजेन्डामा राखेका छ र एक्टरहरू थप्दै जाने कुरामा हामीले चाहिँ म्युचुअल फन्ड अगाडि बढाएका हौँ, तर त्यसले जति सशक्त रूप लिनुपर्ने हो त्यो लिएको छैन। भेन्चर क्यापिटल, प्राइभेट इक्विटीका कुराहरू, हेज फन्डका कुराहरू केही अघि बढेका छन्, नियमावलीहरू बन्दैछन्, तिनीहरू कार्यान्वयनमा आउलान्। कार्यान्वयनमा आउने भनेको हामीले नीति निर्माण गर्ने हो, विधि बनाइदिने हो। फेरि लगानीकर्ताहरू तपाईँहरू नै हो, तपाईँहरू आइदिनु भएन भने हामीले बनाइदिएको ठाउँमा कुनै अर्थ राख्दैन। त्यसो हुनाले त्यसतर्फ पनि मैले लगानीकर्तालाई आह्वान गर्न चाहेँ।
कार्यक्रममा नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले अनलाइन कारोबार प्रणालीले सेयर बजारलाई सन्तुलित ढङ्गले अघि बढाउन सहज बनाउने विश्वास व्यक्त गरे। उनले ठूलो लगानी गरेर यो प्रविधि भित्र्याएको उल्लेख गर्दै यसको सदुपयोग गरेर अघि बढ्न पनि सम्बन्धित सबैलाई आग्रह गरे।
यस प्रणालीको विकासका लागि नेप्सेले ठुलो लगानी गरेको छ। यस प्रणालीको मेन्टेनेन्स गर्न भविष्यमा पनि थप लगानीहरू गर्दै जानुपर्ने देखिन्छ। सदस्य दलालले पनि नयाँ प्रविधि मार्फत लगानीकर्तालाई सेवा प्रवाह एवं प्रविधि र मानव संसाधनमा लगानी गरेका छन्। यस सन्दर्भमा हाम्रो व्यवसायिक सञ्चालनको लागत बढेको छ। हाम्रो लागत र आम्दानी बीच सन्तुलन कायम गर्नु पर्ने चुनौती पनि थपिएको छ। लगानीकर्ताले आफैले कारोबार गर्न पाउने भएपछि ब्रोकरको के काम भन्ने पनि सोध्न थालिएको छ। यो बजार सम्बन्धी बुझाइको कमीको कारणले आएको हो। अबका दिनमा ब्रोकरको भूमिका झन बढेको छ। बजारलाई सन्तुलित रूपमा अगाडि बढाउने, जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा अब ब्रोकरको लागत र दायित्व दुवै बढेको छ। लगानीकर्तालाई समान अवसर उपलब्ध हुने गरी उनीहरूले प्रविधिलाई इन्ट्याक्ट राख्नुपर्छ भने आफ्ना ग्राहकले कारोबार गर्ने धितोपत्रको समयमै रापसाप तथा फर्स्यौट सुनिश्चित गर्न चनाखो हुनुपर्दछ।
अब सेयर लगानीकर्ताहरूले इन्टरनेटको पहुँच भएको कुनै पनि स्थानमा रहेको आफैले कारोबार गर्न सक्नेछन्। अनलाइन कारोबार प्रणाली सुरु भएसँगै सेयर बजारले गति लिने अपेक्षा गरिएको छ। अनलाइन कारोबार गर्दा लगानीकर्ताहरूले आफ्नो युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्नेतर्फ पनि नेप्सेले सचेत गराएको छ।
अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले उत्तर कोरियाली नेता किम जोङ उनका एक उच्चस्तरीय सैनिक अधिकारीसँग भेटवार्ता गर्ने भएका छन्। अमेरिकी विदेश मन्त्रालयले दिएको जानकारी अनुसार पोम्पेओले आगामी बिहिबार ती अधिकारीसँग भेटवार्ता गर्न लागेका हुन्। गएको जुन महिनामा सिङ्गापुरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भएको द्विपक्षीय उच्चस्तरीय भेटवार्तापछि विकसित यी दुई देशबीचको हुने यो भेटलाई महत्त्वका साथ हेरिएको छ। उक्त सम्मेलनपछि यी दुई देशबीचको सम्बन्धमा सुधार आएको भए पनि पछिल्लो समयमा भने निशस्त्रीकरणका विषयमा विभिन्न कुराहरू आइरहेका छन्। अमेरिकी विदेश मन्त्री पोम्पेओसँग भेटवार्ता हुन लागेका उत्तर कोरियाली सैनिक अधिकारी कर्नेल किम योङ चोल हुन्। उनी उत्तर कोरियाली नेता किम उनका विश्वास पात्र मानिन्छन्। कोरियाली प्रायद्वीपमा निशस्त्रीकरणका लागि काम गर्ने सहमति अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता उनबीच गत जुन 12मा सिङ्गापुरमा सहमति भएको थियो। सो सहमतिपछि उत्तर कोरियाले परमाणु अस्त्रको उत्पादन नगरेको बताएको छ। केही समय अघि मात्र उत्तर कोरियाको विदेश मन्त्रालयले नै यदि अमेरिकाले आफूमाथि लगाएका विविध नाकाबन्दीहरू नहटाउने हो भने आफूहरू परमाणु अस्त्र उत्पादन गर्न बाध्य हुने बताएको थियो। यस विषयमा अमेरिकाले कुनै जवाफ दिएको छैन। बिहिबार हुन लागेको उत्तर कोरियाली सैन्य अधिकारी चोल र अमेरिकी विदेश मन्त्री पोम्पेओ बीचको वार्तामा यस विषयमा कुराकानी हुने बताइएको छ। यो बैठक अर्को उच्च स्तरीय भेटका लागि बिहिबार हुन लागेको भेटका क्रममा वातावरण निर्माण हुने अपेक्षा पनि गरिएको छ। अमेरिकी मध्यावधि चुनावमा हस्तक्षेप गर्ने कोसिसमा रहेका 115 विदेशी व्यक्ति एवं संस्थाका फेसबुक अकाउन्ट बन्द गरिएको छ। अमेरिकी प्रहरीको चेतावनीपछि फेसबुकले बन्द गरेका खातामा 85वटा इन्स्टाग्राम खाता समेत रहेका छन्। अमेरिकी कानुन कार्यान्वयन तथा जासुसी संस्थाहरूले रुसीहरूले फेसबुक मार्फत नक्कली समाचार फैल्याएको बताए लगत्तै फेसबुकले उक्त घोषणा गरेको हो। अमेरिकामा मध्यावधि चुनाव हुँदैछ। गत साता प्रकाशित एक अध्ययनमा सन् 2016 को राष्ट्रपतीय निर्वाचनको भन्दा बढी मात्रामा यसपटक सामाजिक सञ्जाल मार्फत गलत सूचना प्रवाह भएको देखिएको छ। राष्ट्रपति निर्वाचनका राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा रुसीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी सघाएको आरोप लाग्दै आएको छ। फेसबुकका 30 र इन्स्टाग्रामका 85 खाता भएका व्यक्ति एवं संस्थाका क्रियाकलाप शङ्कास्पद रहेको पहिचान भएको छ। उक्त खाताहरू फ्रान्सेली र रुसीसँग सम्बन्धित रहेको पाइएको छ। अमेरिकी मध्यावधि चुनावमा फेसबुक मार्फत हुन सक्ने गडबडी रोक्न फेसबुकले करिब 20,000 कर्मचारी परिचालन गरेको छ। साउदी अरबका युवराज मोहम्मद बिन सलमानले देशको पहिलो परमाणु रियाक्टर बनाउने घोषणा गरेका छन्। साउदी अरबको सरकारी समाचार एजेन्सीले यसबारे जानकारी दिएको हो। समाचार एजेन्सी एफपीका अनुसार युवराज सलमानले यो योजनाको आधारशिला पनि राखेका छन्। यद्यपि यो रियाक्टर कस्तो हुनेछ त्यसबारे भने कुनै जानकारी दिएको छैन। कच्चा तेलको सबैभन्दा ठूलो निर्यातकर्ता साउदी अरब तीव्र रूपमा बढिरहेको आफ्नो ऊर्जा आवश्यकतालाई अहिले तेल र प्राकृतिक ग्यासले पूरा गर्छ। साउदी अरबको अबको 2 दशकमा 16 परमाणु रियाक्टर बनाउने योजना छ, जसमा लगभग 80 अर्ब डलर खर्च हुने अनुमान छ। अब पालो खेल खबरको।
पोखरा प्रिमियर लिग PPL को पहिलो संस्करण पोखरा पल्टनले जितेको छ। पोखरा रङ्गशालामा भएको खेलमा शरद भेषवाकरको कप्तानीमा रहेको पोखराले पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजलाई हराएको हो। चितवनलाई 3 विकेटले पाखा लगाउँदै पोखरा विजयी भएको हो। जससँगै पोखराले 27 लाख रुपैयाँ पुरस्कार हात पारेको छ। फाइनलमा पोखराका रवि इन्दरले 58 बलमा 90 रन बनाएपछि चितवनले दिएको 161 रनको लक्ष्य पोखराले 19.2 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङका लागि निम्त्याइएको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 160 रन बनाएको थियो। पहिलो ओभरमै ओपनर कुशल भुर्तेललाई गुमाए पनि आसिफ शेख र रवि इन्दरले पोखराको इनिङ्स सम्हाले। आसिफ 12 रन बनाएर आउट भएपछि रवि इन्दरले मोहम्मद नाभेदसँग तेस्रो विकेटका लागि 33 रनको साझेदारी गर्दै टोलीको दबाब चिरे। घरेलु लिगमा यसअघि शरद र पारसको टोली दुई पटक आम्ने सामने हुँदा पारसले नतिजा आफ्नो पक्षमा पारेका थिए, तर पोखरामा पारस त्यही नतिजा दोहोर्याउनबाट चुके। धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगको फाइनलमा पारस र शरदको टोली आम्ने सामने भएको थियो। चितवनका भुवन कार्कीले 2 विकेट लिँदा पारस सन्नी पटेल र करण केसीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि घरेलु टोलीका कप्तान शरदले पोखरा रङ्गशालामा टस जितेर चितवनलाई ब्याटिङका लागि निम्त्याएका थिए। ललित नारायण राजवंशीले दोस्रो ओभरमै चितवनका ओपनर हरिशङ्कर शाहलाई विकेट किपर विनोद भण्डारी मार्फत स्टम्पिङ गराउँदै कप्तानको बलिङ गर्ने निर्णयलाई सही साबित गरे। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई कुकुर तिहार मनाइयो। विजय कुमार गच्छदारलाई उपसभापतिमा मनोनयन गर्ने काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय। महासमिति बैठक आगामी मङ्सिर 28 गतेदेखि हुने। प्रदेश 3 का मुख्यमन्त्री पौडेलले सीआईएसँग साँठगाँठ गरिरहेको बर्खास्तीमा परेका मन्त्री स्थापितको आरोप। प्रदेश राजधानी अन्यत्र सर्न नदिन आफूलाई बर्खास्त गरेको दावी। सेयर कारोबारमा आजदेखि अनलाइन प्रणाली सुरु। सेयर किनबेच गर्न सेयर दलालको कार्यालयमा जानुपर्ने बाध्यताको अन्त्य। अमेरिकी विदेश मन्त्री पोम्पेओले बिहिबार उत्तर कोरियाली उच्चस्तरीय सैनिक अधिकारीसँग भेटवार्ता गर्ने। अर्को उच्चस्तरीय भेटका लागि वातावरण निर्माण हुने अपेक्षा। र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि पोखरा पल्टनलाई। पारस खड्काको टिम चितवन राइनोज 3 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। नमस्कार।